Hey, what's up guys, it's me Lak Tamang once again. आज सदाझै बाहिर म आइसकेको छु तपाईँहरूलाई नै इन्टरटेनमेन्ट गराउनको लागि। आज चाहिँ भने म गाइज यहाँनिर क्रिक हार्बर भन्ने ठाउँमा आएको छु। क्रिक हार्बर चाहिँ धेरै नै राम्रो छ। यहाँनिर भर्खरै म गाडी पार्क गरेर यता पछाडि लाग्न आँटेको छु। यहाँका सम्पूर्ण भ्यूहरू म तपाईँहरूलाई देखाउने छु। म चाहिँ म लगायत केही साथीहरूसँग आएको छु। यहाँका सम्पूर्ण भ्यूहरू र त्यहाँको मनोरम दृश्य तपाईँहरूको लागि मसँग बनिरहनुहोला। यो हो दुबईको one of the iconic place भन्छ होइन, क्रिक हार्बर। यहाँनिर चाहिँ भर्खरै यो बनाएको ठाउँ धेरै राम्रो छ। त मसँगै बनिरहनु होला। यहाँका आउने सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई समर्पण गर्दै म अब अगाडिको भ्यूहरू देखाउँदै हिँड्नेछु। गाइज, यो ठाउँ भनेको चाहिँ दुबईबाट केही पर अलिकति टाढा छ, तर यो क्रिक हार्बरमा भनेको चाहिँ क्रिकको किनारमा अवस्थित छ। यहाँ मेरा साथीहरू फोटो खिच्न थालिसक्नु भएको छ भने म चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू मेरो क्यामेरामा कैद गर्नेछु।
वो उधर से व्यू अच्छा है चलो।
खिचो खिचो फोटो, यही अच्छा जग्गा।
ये वाला व्यू थोड़ा सा।
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा यहाँको भ्यू हेर्ने ठाउँ बनाइएको छ, जहाँबाट तपाईँ केही अगाडि गएर सम्पूर्ण दृश्य देख्न सक्नुहुन्छ भने यस्तै छ यहाँको भ्यूहरू। यो जुन तल देखिएको छ यो वाटर क्यानल, जुन चाहिँ दुबईलाई झन्डै दुबई भनौँ एउटा यहाँको आइकोनिक ठाउँलाई चाहिँ वान राउन्ड भनौँ न, एक राउन्ड मार्छ यसले चाहिँ होइन। तपाईँ यहाँनिर आएर यसको मजा पनि लिन सक्नुहुन्छ। मलाई चाहिँ लामो समयदेखि यो ठाउँमा घुम्न आउनु मन लागेको थियो, तर आज अनफर्चुनेटली समय पनि मिल्यो होइन। यहाँबाट चाहिँ तपाईँ धेरै भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँनिर पर पर देखिएको, अब आज अलिक मौसम राम्रो नभएको कारणले अलिक क्लियरिटी चाहिँ छैन, तर पनि मैले यहाँनिर भिडियो बनाउने कोसिस गरेको छु। तपाईँले चाहिँ यहाँनिर ठुलो जहाजमा बसे जस्तो फिल पनि गर्नुहुने रहेछ यहाँनिर आउँदाखेरि चाहिँ। निकै अगाडि आएर, ओ गगन भाइ देखो इधर, अरे यार पूरा Leonardo को क्या डिक्याप्रियो जैसा हो गया यार, ये तो जहाज के तो आगे आगे सी।
हेलो भाइ, how are you? पूरा शिप बना टाइटैनिक जैसा।
ओके गाइज, यो क्रिक चाहिँ तपाईँलाई मैले भनिहालेँ, यसरी घुमेर फेरि दुबई मल हुँदै उता लास्टमा गएर समुद्रमै मिसिन्छ। यसको किनारमा यहाँनिर तपाईँले ठुलो हाई राइज बिल्डिङ देख्न सक्नुहुन्छ। ओके, क्यामेरामा कैद हुनलाई पनि निकै गाह्रो छ भने पछाडिको भ्यू यस्तो देखिरहेको छ। यहाँनिर चाहिँ इभिनिङमा तपाईँलाई भन्नुपर्दा डिनर क्रुजको पनि व्यवस्था छ भने तपाईँ जहाजहरू होइन रिजर्भ गरेर यहाँनिरको रमाइलो मनोरम दृश्य अवलोकन गर्दै अगाडि जान सक्नुहुन्छ। पर टाढा दूर दराजमा चाहिँ हामीहरू बुर्ज खलिफा देख्न सक्छौँ। अहिले चाहिँ अलिकति क्लाउडी टाइपको वेदर भएको कारणले हामी राम्ररी देख्न सकिरहेको छैन, तर इभिनिङमा भने धेरै नै राम्रो हुन्छ। यहाँनिर पारिपट्टि मेट्रो स्टेसन, जुन चाहिँ अहिले फिलहालको लागि चाहिँ लास्ट मेट्रो स्टेसन हो अल जद्दाफ भन्ने, त्यसैको अगाडि देखिएको छ यहाँनिर शेख जायद समथिङ ठुलो लाइब्रेरी हो त्यो। अनि यता अगाडि देखिएको भनेको फेस्टिभल सिटी, मैले लास्टचोटि बनाएको भिडियो त्यही फेस्टिभल सिटीबाट थियो भने आजको अब मेरो दृश्य भिडियोहरू चाहिँ यो के भन्छ क्रिक हार्बरबाट हुनेछ। यहाँ भर्खरै देख्नुभयो तपाईँले यो जहाज हो। यसरी तपाईँ जहाज रेन्टमा लिएर पनि भिडियो गर्दै आफ्नो रमाइलो क्षण सदुपयोग गर्न सक्नुहुनेछ। भन्नुहोस् तपाईँहरूलाई अहिले हेरिरहेको भिडियो कस्तो लागिरहेको छ? यो हो दुबईको आइकोनिक ठाउँ दुबई क्रिक हार्बर।
अब चाहिँ केही गर्मी पनि सुरु हुन थालिसकेको रहेछ, त्यही भएर अलिक गर्मी पनि महसुस हुन थालेछ। अलिकति हामी चाहिँ चाँडो आएछौँ, इभिनिङ 5 बजे अथवा 6 बजे आएको भए मौसम चाहिँ राम्रो हुने रहेछ। तर हामी चाहिँ अहिले 4 बजेर लगभग कति मिनटमा यहाँनिर आइएको छ।
चलो अच्छा आ रहा है। अरे यार पंडित जबरदस्त तुम्हारा यार एक साथ किन खाले नीचे
ओके गाइज, अब भने हामीहरू यहाँबाट बाहिर निस्किन लागेको छौँ। अब यहाँबाट डेस्टिनेसन चाहिँ अर्कैतिर हुनेछ।
भाई।
यता अगाडि जाउँ, अब कहाँसम्म पुगिँदो रहेछ यहाँको सम्पूर्ण भिडियो भ्युज तपाईँलाई देखाउने छु म, मसँगै बनिरहनु होला। ओके गाइज, भर्खरै म यो आइकोनिक ठाउँबाट चाहिँ बाहिर निस्किसकेको छु। अब यहाँबाट भने मेरो यात्रा अर्कोतिर जानेछ। म यहाँबाट चाहिँ तल झर्नेछु, तलबाट अनि क्रिकको किनारै किनारै भएर चाहिँ अगाडि हिँड्नेछु। यस्तै छ, धेरै नै राम्रो ठाउँ छ यो, रमाइलो छ। तपाईँ फुर्सदको समयमै आएर घुम्न सक्नुहुनेछ। मैले भनिहालेँ तपाईँलाई, यो ठाउँको नाम चाहिँ हो क्रिक हार्बर दुबई। तपाईँलाई भन्नुपर्दाखेरि यो चाहिँ इमारको प्रपर्टीहरू हो, जुन इमारले चाहिँ तपाईँलाई मैले भनिहालेँ बर्ज अल खलिफा बिल्डिङ वर्ल्डको टलेस्ट टावर पनि बनाएको छ। अब भने म यहाँबाट तल झर्नेछु, तलका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई समर्पण गरेर म बनाउनेछु। केही ब्राइट अहिले चाहिँ सनी डे भएको हुनाले मौसमहरू अलिकति उज्यालो देख्न सक्छ। अहिले भर्खरै हामीहरूले भिडियो फोटो खिचेर आएको ठाउँ चाहिँ यही अगाडिबाट हो। यो चाहिँ आइकोनिक ठाउँ हो। अहिले खासै राम्रो वेदर भनौँ, बाहिर टाढा टाढाको राम्रो नभएको हुनाले बुर्ज खलिफा अनि टाढाको भ्यू चाहिँ राम्रो देखेको छैन, थोडा क्लाउडी टाइपको देखेको छ। तर अरू बेला भने इभिनिङमा आउनुभयो भने यो धेरै नै राम्रो देखिनेछ। यो चाहिँ एक्चुअली रेसिडेन्सियल एरिया पनि हो, तर यहाँनिर धेरै राम्रो तरिकाले बनाइएको छ र इभिनिङमा इभिनिङ वक भ्युज हेर्नको लागि हामी आउन सक्छौँ। मेरा साथीहरू चाहिँ माथि नै भएको छ, यहाँनिरबाट आउँदैछ। ल यहाँ म चाहिँ अब हाम्रो दाजुहरू भएतिर जाँदैछु र दाईहरूको केही रिभ्यू लिनेछु। ल दाई पर्खिनु है मलाई पनि यहाँनिर, म पछि पछि आउँदैछु। सदाजी मैले मेरो लास्ट भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ, उहाँ हाम्रो दाई विनोद राणाबाट दाई। के छ त दाजु, कस्तो लाग्यो यहाँनिर घुम्दाखेरि तपाईँलाई?
साह्रै मन लोभ्याउने खालको दृश्यहरूबाट दृश्यहरू देख्न पाइयो। साह्रै राम्रो छ, वातावरण राम्रो। तपाईँको घरहरू देख्दाखेरि नै टोपी झर्ने घरहरू छ।
धन्न हामीले ढाका टोपी लाएर नआएको कारणले गर्दा टोपी चाहिँ झर्नाबाट चाहिँ बचियो।
टोपी गर्ने घरहरू छ।
ल दाजु, अब यहाँको दृश्यहरू हामी हेर्दै अगाडि बढौँ होइन।
हस्
ल त सँगसँगै अगाडि जाउँ। यता भने हाम्रो दाजुहरूको फोटो सेसन चलिरहेछ। यहाँ हाम्रो इन्डियाको साथी भनौँ न, पन्जाबी भाइ। ओ गगन भाइ, क्या हाल है, कैसा पिक्चर ले रहा है बहुत?
हाँ जी, कैसा लगा भाई, ठीक ठाक?
हाँ, कैसा लग रहा है इधर
और कैसे हैं जी? हैप्पी होली।
हमारा? हाँ, आज अरे राम्रो कुरा सम्झाए, आज होलीको दिन पनि हो। हामीले चाहिँ भर्खरै मर्निङ ड्युटी सकेर यहाँनिर घुम्न आएको थियौँ। अब विदेशमा होली खेल्ने कुरा त आएन, तर पनि हामीले चाहिँ होलीमा रमाइलो गरे जस्तै आज हामीले चाहिँ यहाँबाट वकिङ गर्दै रमाइलो गरिरहेको छौँ भने। अब भने यता मेरो दाई, ल दाजु पाल्नु दाई, म आएँ तपाईँको पछि पछि यहाँनिर भिडियो बनाउँदै।
हजुर, आउनुहोस् है, आउनुहोस्।
दाई चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ है। के छ त दाई, तपाईँलाई कस्तो लाग्यो?
आज पहिलोपटक हो म यहाँ घुम्न आएको, एकदम रमाइलो रहेछ।
त्यसै सबैलाई यहाँ घुम्न आउन म सल्लाह दिन्छु। एकदम इन्जोय हुँदो रहेछ, बहुत फ्रेस भइयो।
हो दाइ, ल दाजु हाम्रो
धन्यवाद भाइ, दुई शब्द राख्ने अवसर दिनुभएकोमा तपाईँको ब्लगमा।
ओके दाजु
लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हाम्रो लक भाइको
सब्सक्राइब गर्नु।
च्यानल।
ब्लगलाई, च्यानललाई।
ल धेरै धेरै धन्यवाद दाइ। आज चाहिँ म दाजुभाइहरूसँग घुम्नलाई आएको हो। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, आज होली पनि रहेछ, म त अहिले भर्खरै थाहा पाएँ। होलीको सम्पूर्ण तपाईँहरूलाई शुभकामना। अब भने यहाँबाट हामी अर्को ठाउँतिर जानेछौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ, मसँगै बनिरहनुहोला। यहाँको आइकोनिक ठुला ठुला बिल्डिङहरू भने तपाईँहरूको लागि। ओके गाइज, अब भने म तलतिर जानेछु। केही सनी डे पनि छ, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, तर मैले गर्मीको परवाह नगरिकन भिडियो बनाउँदै यहाँनिर हिँडिरहेको छु। यहाँ चाहिँ यस्तो धेरै ठाउँहरू छ जहाँ तपाईँ गएर मन आफ्नो दिनहरू व्यतीत गर्न सक्नुहुनेछ। तपाईँले समय बितेको पनि थाहा पाउनुहुने छैन। विभिन्न टाइपका घरहरू भनौँ न, विभिन्न संरचनाहरू हामी यहाँनिर देख्न सक्छौँ। चलो गगन भाइ तल के बोरिङ हो गया?
नहीं नहीं, कोई वाईफाई नहीं चल रहा, नहीं चल रहा।
बोरिङ नहीं हुआ? वाईफाई नहीं चला? चलना चाहिए था।
पानी बहुत गंदा है इधर ना।
हाँ यार, पानी त बहुत गन्दा है यार। अहिले भने हामी क्रिकको कर्नरै कर्नर हिँडिरहेका छौँ, त्यही भएर पनि यहाँनिर चाहिँ तपाईँले ठुला ठुला बिल्डिङहरू चाहिँ देख्न पाउनुहुने छैन भन्नाले बिल्डिङहरूको भाग सबै माथि छ। हामी चाहिँ अहिले तल बेसमेन्ट भनौँ न, तल चाहिँ आएर भिडियो बनाइरहेको छु, किनभने क्रिकका भ्युज हेर्नलाई पनि रमाइलो हुन्छ। त्यही कारणले गर्दा म चाहिँ तल आएको छु। बादमा यताबाट घुमेर भने म भित्र जानेछु। यहाँ देख्न सक्नुहुन्छ खजुरको रुखलाई, डेट्सको रुखलाई कति मजाले मिलाएर बनाइएको। यसले पनि एउटा राम्रो हाम्रो दुईजना दाईहरू चाहिँ पछाडि छोडिनु भयो, म भने चाहिँ केही अगाडि आइसकेको छु। मेरो साथमा यतातिर मेरो पन्जाबी साथीभाइ मिस्टर गगन हिँडिरहेको छ। हामीहरू चाहिँ यहाँनिरको अवलोकन गर्दै हिँडिरहेको छौँ। यहाँनिर दुईतर्फ देख्न सक्नुहुन्छ तपाईँ खजुरको रुखले कति रमाइलो गरेको, राम्रो बनाएको छ भन्ने कुरा।
ये क्या झूला है?
झुला ही होगा यार, चेक करो जाओ देखो, बच्चाहरूको खेल्ने का जग्गा जैसा लग रहा है।
वही लग।
सटा यो ठाउँमा आउने चाहिँ मेरो पहिलेदेखि नै इच्छा थियो, लङ टाइम, तर मैले समय पाइरहेको थिइनँ। यहाँनिर आएर भिडियो बनाउने मेरो पहिलेदेखिकै इच्छा थियो, तर आज अकस्मात मिलेको छ। सडनली बनाएको प्लान चाहिँ सक्सेस हुन्छ भन्थे, सायद त्यही नै होला। आज सडनली बनाइयो प्लान अनि सक्सेस पनि भयो यहाँनिर आउनलाई।
अरे वो गोल गली है।
ओके गाइज, घुम्दा घुम्दै हामीहरू निकै अगाडि आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले केटलहरू, यो चाहिँ चाय मन्डी जस्तो छ, चाय बनाउँछ होला अहिले इभिनिङमा, अहिले चाहिँ केही पनि छैन भने। यहाँ केही साना साना रेस्टुरेन्टहरू पनि रहेछ। त्यहाँनिर ह्युज फ्लावर पट भनौँ त्यस्तो पनि रहेछ। तर त्योभन्दा आकर्षणको कुरा भनेको यहाँ केही पर चाहिँ एउटा घुमेको भऱ्याङ जस्तो माथि चढ्ने ठाउँ बनाएर रहेछ, त्यहाँनिर जानेछौँ भने त्यसपछि भने हामी फर्केर फेरि ब्याक टु माथि अप्पर साइजको तिरको फोटो बनाउनेछौँ। यहाँनिर भने केही चहल पहल रहेछ भने यहाँनिर फेरि यता साइडमा सानो सानो सिपहरू डक गर्ने ठाउँ पनि रहेछ।
यो सायद सबै प्राइभेट सिपहरू होला सानो सानो भने यो मुख्य सायद आकर्षणको केन्द्र होला। घुमाउरो तरिकाले बनाइएको भर्याङ, त्यहाँनिर जानेछु म। त्यसपछि फेरि ब्याक टु हामीहरू मासतिर जानेछौँ।
आउनु न बुढो, अरू बेला त गरिदिनु।
मेरो साथी गगन दीप चाहिँ निकै अगाडि बढिसकेको छ भने म उसलाई नै पछ्याउँदै अगाडि बढिरहेको छु। अब भने दिन दिनानुदिन गर्मी बढ्दै जाने दिन आयो, समर सुरु हुन्छ बिस्तारै। अब मार्च महिनाको पनि आज 14 तारिक भइसकेको छ भने अब मार्च, अप्रिल, मे, जुन, जुलाई त झनै यहाँनिर चाहिँ उत्कर्षमा पुग्छ गर्मी। हामी पनि यो घुमाउरो सिँढीमा अब माथि जाँदैछु भने wow, what a nice building. यो चाहिँ मरिनाको भाइब्स आउने ठाउँ रहेछ यहाँनिर भने। It's called Dubai Creek Harbour. It's a Creek Harbour Dubai. चलो गगन भाइ ऊपर। गगन मजे ले रहा है वीडियो का मजे ले रहा है।
हमारा भाई लोग किधर गया?
ये तो भाई लोग मालूम नहीं किधर चला गया। बहुत अच्छा तरीका से बनाया यार, है ना, ऊपर तक जाने के लिए।
भाई लोग वहाँ पीछे हाँ जी, ये अच्छा वो बनाया पार्किंग बहुत
मलाई चाहिँ खासमा भिडियो बनाउँदाखेरि केही कुरा पनि स्किप गर्नु मन लाग्दैन हत्तपत्त, तर स्किप गरेन भने भिडियो लामो हुन जान्छ, त्यही भएर पनि स्किप गर्नुपर्ने बाध्यता हुन्छ भने।
И, по-моему,
वाह, अहिले भर्खरै हामी आएको ठाउँ यही नै हो। यहाँबाट हामीहरू आएका थियौँ। यहाँबाट यसरी हेर्दै जाँदा हाई राइज बिल्डिङ दुबईको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो त बच्चा खेल्ने जग्गा भी बनेर यार।
हाँ हाँ,
ओके गाइज, कस्तो लागिरहेछ त तपाईँहरूलाई यहाँसम्म आएर भिडियो हेर्दा? यो पर देखिएको चाहिँ यहाँनिर फरेस्ट, दुबईको फरेस्ट पनि भन्नुपर्छ यसलाई चाहिँ, त्यो ठाउँ हो भने यो अल जद्दाफ जहाँ चाहिँ सिपहरू निर्माण गर्ने गर्छ यहाँनिर यो एरिया सबै पनि तपाईँले देखिरहनु भएछ।
अभी बन रहा है।
यो चाहिँ अल जद्दाफ हो। अब भने हामी यो ठाउँबाट पनि फर्केर अब डेस्टिनेसनलाई अर्कोतिर जानेछौँ।
वाईफाई नहीं है इधर,
तर मलाई यहाँनिर आउँदाखेरि चाहिँ थोडा मरिनाको भाइब्स आयो।
वाईफाई नहीं है इधर।
यहाँनिर देख्न सक्नुहुन्छ यो हाई राइज बिल्डिङ, त्यसमाथि यो डग गर्ने ठाउँ गर्दाखेरि।
अब आगे चल गए तो उधर परली तरफ।
कोने में पहुँच गया।
और आखिर तक चला गया, जगह नहीं उधर से, उधर सही है, इधर सही।
इधर सही है जी, वो इधर तो धूप आएगी ना।
फिर भी निकाल, हाथ पे निकाल।
ओके गाइज, अब भने हाम्रो यहाँनिर फोटो सेसनको काम सकिसकेको छ। भर्खरै हामीले चाहिँ यो पछाडि देखिएको ठाउँलाई चाहिँ ब्याकग्राउन्ड बनाएर निकै फोटो पनि खिचेको छौँ भने अब भने हामीहरू फेरि ब्याक टु तल हुँदै अर्को डेस्टिनेसनतिर जानेछौँ।
धेरै नै राम्रो ठाउँ रहेछ, धेरै रमाइलो पनि अनुभव भयो यहाँनिर आउँदाखेरि। थोडा माइन्ड फ्रेस पनि भएको अनुभव गरियो। यस्तै हो, समटाइम बाहिर घुम्नु पनि पर्छ, हिँड्नु पनि पर्छ होइन। हिँड्दै जाँदाखेरि रिफ्रेस फिल पनि हुन्छ, एक त एक्सर्साइज पनि हुन्छ भने त्यसमाथि केही रमाइलो फिल पनि हुन्छ। आज साथमा मेरो भाइ गगनका। अर्को आइकोनिक ठाउँ जहाँ चाहिँ पिक्चर लिनलाई बनाइएको ठाउँबाट पनि हामीहरू अब निस्किएर फेरि डेस्टिनेसनलाई अर्को रुटतिर हामीहरू जाँदैछौँ। हाम्रो दाजुहरू पनि यो ठाउँहरू अवलोकन गरेर हिँडिरहनु भएको छ। यहाँ तल भने चाहिँ केही बच्चा बच्ची खेल्ने ठाउँहरू बनाइएको रहेछ भने यो मैले भनिहालेँ तपाईँलाई, साना साना सिपहरू भनौँ न, यसलाई डक गर्ने ठाउँ बनाइएको रहेछ। अब भने हामीहरू फेरि यहाँबाट निस्केर बाँसतिर जानेछौँ र माथिका केही भिडियोहरू बनाएर आजको मेरो ब्लगिङ चाहिँ मैले इन्ड गर्ने छु। मेरो ब्लगिङ चाहिँ भनौँ न, मेरो भिडियोहरू चाहिँ त्यति के भन्छ उपयोगीमूलक त हुँदैन, तर त्यही हो, रमणीय दृश्यहरू, दुबईका आइकोनिक ठाउँहरू देखाउने मेरो प्रयास मात्रै हो। जुन ठाउँहरू चाहिँ तपाईँहरू घुम्न आउनु भएको हुँदैन र आउन चाहनुहुन्छ, त्यो ठाउँ देखाउने मात्रै मेरो प्रयास हो। केही छ त दाजु सन्देश?
सबै ठिकै छ। आजको दिन एकदमै राशिफलमा पनि राम्रै भनेको थियो, त्यस्तै नै भयो।
तपाईँको त राशिफल पनि मिल्ने रहेछ दाजु भनेपछि।
म विश्वास गर्छु, अलिकति आस्तिक नै छु म।
हो।
यस राम्रै भयो आजको दिन एकदम। यो घुम्नै पर्ने ठाउँ क्रिक हार्बरमा घुम्ने अवसर प्राप्त भयो। सबैजनालाई आउन घुम्नको लागि आग्रह गर्दछु। र हाम्रो
ल त ल, हाम्रो यात्रालाई अगाडि बढाउँ त्यसो भए दाइ।
भाइको च्यानललाई चाहिँ सेयर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। दुबई एक्सप्लोररलाई है। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद दाइ तपाईँलाई मेरो च्यानलको प्रमोट गरिदिनु भएकोमा। ल अब भने हाम्रो यात्रा अगाडि बढिसकेको छ। जुन ठाउँमा हामी उभिएको थियौँ त्यहाँबाट पनि यहाँ आउँदाखेरि चाहिँ जुमेरा मरिनातिर जस्तै फिल भएको है त। त्यही त, यहाँ अगाडि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ केही भिडभाड पनि रहेछ भने यहाँनिर एउटा ह्युज ग्लोब टाइपको फुलहरूको स्ट्याचु बनाइएको रहेछ, जहाँ चाहिँ मेरा साथीभाइहरू पिक्चर लिन थालिसक्नु भएको छ। अहिले भने करेन्टली दुबईको 5 बजेर 15 मिनट पनि गइसकेको छ र सूर्य अस्ताउने बेला भइसकेको छ भने मलाई चाहिँ विस्तृत रूपमा एक्सप्लेनेसन गर्न चाहिँ त्यति आउँदैन, तर पनि मेरो सानो प्रयास मात्रै हो यो, होइन, जुन मेरो हबीको रूपमा पनि तपाईँ लिन सक्नुहुन्छ। यो चाहिँ बिल्कुल मेरो जस्ट हबी मात्रै हो भिडियो बनाउने चाहिँ। होला यहाँनिर चाहिँ साइडमा तपाईँले रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ, विभिन्न रेस्टुरेन्टहरू रहेछ भने यो डेट्सको रुखलाई चाहिँ यहाँनिर निकै नै राम्रो तरिकाले सजाइएर क्लिन गरेर राखिएको हुन्छ। इभिनिङमा भने तपाईँ यहाँनिर लाइटहरू बलेको देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ अब डे टाइम भएकोले त्यति के भन्छ लाइटनिङ चाहिँ छैन, तर ब्राइटनेस चाहिँ अब एकदमै छ। यो ठाउँ चाहिँ यो चराको नाम मैले भर्खरै बिर्सिएँ, को वासस्थान पनि हो। त्यो पर मैले देखाएको घारी जङ्गलमा चाहिँ यो चरा निकै नै हुन्छ त्यहाँनिर। अहिले भर्खरै भने मैले यसको नाम बिर्सेँ, नत्र भने मलाई थाहा थियो यो चराको नाम। ल मैले त बिर्सेँ, तपाईँहरू चाहिँ सम्झेर कमेन्टमा लेख्नु भने नबिर्सिनु होला यो चराको नाम। यहाँ चाहिँ सानो वाटर फाउन्टेन पनि रहेछ जहाँ बच्चाहरू आएर खेल्न सक्ने रहेछन्। अहिले भने मान्छेहरूको निकै नै चहल पहल बढिसकेको हामी देख्न सक्छौँ। यहाँनिर क्रुजमा जाने मान्छेहरू होला सायद, निकै नै मान्छेहरू क्रुजतिर प्रस्थान गरिराख्नु भएको छ भने मेरा साथीहरू चाहिँ पछाडि नै छोडिसक्नु भएको छ होला। म चाहिँ निकै अगाडि आइसकेँ भिडियो बनाउने क्रममा। God, this looks amazing. Okay, यो सँगसँगै अब भने यो ग्राउन्ड भनौँ न, यो क्रिकको किनारबाट चाहिँ हामीहरू माथितिर जानेछौँ। माथिबाट अनि माथिका केही भिडियो दृश्यहरू बनाएर ब्याक टु हामीहरू चाहिँ घर जानेछु। यसरी नै मेरो भिडियो चाहिँ अन्त्य हुनेछ। र अहिलेसम्म भने कन्टिन्यू भिडियो बनाइरहेको छु, त्यसैले पनि मसँगै बनिरहनु होला। मैले भनिहालेँ तपाईँहरूलाई, मेरो मोटिभ भनेको चाहिँ यहाँका रमणीय दृश्यहरू देखाउने मात्रै हो। त्यति एक्सप्लेनेसन यहाँको बारेमा चाहिँ तपाईँ हेरेर आफै गुगलमा सर्च गरेर मोर इन्फर्मेसन लिन सक्नुहुनेछ, मैले भनिहालेँ।
Oliver.
र अहिले तत्काललाई भने चाहिँ यहाँनिर मैले देखाउन गइरहेको छु जस्ट यहाँका भ्युजहरू र यहाँका टावरहरू, हाई राइज। भर्खरै म चाहिँ यही सिँढीबाट माथि आएको। अब यहाँबाट हाम्रो यात्रा चाहिँ ब्याक टु फाइनल डेस्टिनेसन भनौँ, लास्ट गाडी पार्क गरेकोतिर हुनेछ। यहाँनिर मेरो साथी चाहिँ कति फ्लोरको बिल्डिङ रहेछ भनेर गिन्ती गर्न सुरु गरिसकेको छ। गगन भाइ क्या गिन्ती कर रहा है घर का? कितना फ्लोर को है बोल के? 40। अरे यार बहुत तेज है यार, गिन्ती कर दिया। गगनदीपले त गन्ती नै गर्दैछ नि त यो बिल्डिङ कति फ्लोरको छ भनेर।
बहुत बड़ी बिल्डिंग है।
यहाँ चाहिँ निकै रमाइलो रहेछ। तपाईँलाई पार्किङको लागि त्यो तनाव भएन, अनि कतै हिँडडुल गर्नलाई तनाव भएन। ओके, यहाँनिर चाहिँ के बटरफ्लाईहरू ह्याङ भइरहेको रहेछ।
यो चाहिँ लिफ्ट पनि हो, तल पार्किङमा जानको लागि बनाइएको ठाउँ। लिफ्टबाट माथि आउने बित्तिकै तपाईँले बटरफ्लाई भएको सानो बक्स देख्न सक्नुहुने रहेछ भने अब भने निकै इभिनिङको टाइममा चाहिँ यहाँनिरको चहल पहल निकै बढ्ने रहेछ भन्ने कुरा यहाँनिर हामी देख्न सक्छौँ। धेरै नै व्यक्तित्वहरू आएर भिडियो बनाउनु हुँदैछ भने कोही फोटो खिच्ने आफ्नो तरिकाले इन्जोयमेन्ट गरिराख्नु भएका हामी देख्न सक्छौँ। यो ठाउँ चाहिँ भन्नुपर्दा तपाईँलाई मैले भने दुबईभन्दा केही टाढा, भिडभाडबाट केही टाढा शान्त ठाउँ पनि छ, जहाँ तपाईँ आएर शान्तसँगले घुमेर ब्याक टु फेरि आफ्नो घर जान सक्नुहुन्छ। साना साना रुखहरूले हरियाली बनाइएको छ भने यस्तै छ यहाँनिरको वातावरण भन्ने कुरा चाहिँ। दुबईका हाई राइज बिल्डिङहरू तपाईँले केही यहाँ देख्नुभयो। यो चाहिँ एउटा ट्रेलरको रूपमा मात्रै भनौँ, योभन्दा ठुला ठुला हाई राइज बिल्डिङहरू हामीहरू चाहिँ डाउन टाउन दुबई, मरिना दुबईमा देख्न सक्छौँ। तर यो ठाउँ पनि निकै नै प्रोग्रेस भइरहेको छ, डे बाई डे कन्स्ट्रक्सनका कामहरू भइरहेको छ यो ठाउँमा पनि। फाइनल्ली मैले यो चराको नाम चाहिँ याद गरेँ। I don't know यो समयसम्म आउँदा तपाईँले यो चराको नाम चाहिँ थाहा पाउनु भयो कि भएन, तर म तपाईँहरूलाई यो चराको नाम भन्नेछु। यसलाई चाहिँ फ्लेमिङ्गो भन्छ। फ्लेमिङ्गो चरा चाहिँ यहाँनिर छ। यो अगाडि भनेको ठाउँ जुन घारी ठाउँ छ त्यो चाहिँ फ्लेमिङ्गो को एउटा वासस्थान पनि हो। यो चरालाई चाहिँ फ्लेमिङ्गो भनिन्छ। तपाईँले यसको बारेमा गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। ओके गाइज, अब भने म यहाँनिर भिडियो अन्त्य गर्न गइरहेको छु। फाइनल्ली मैले एक राउन्ड यो चाहिँ एरियाको लगाइसकेको छु भने जे जति हुन्छ ठाउँहरूको दृश्य तपाईँहरूलाई मैले देखाइसकेँ। I hope, मलाई आशा छ तपाईँलाई त्यो ठाउँ मन पनि पर्यो होला। र यदि समय छ र तपाईँसँग गाडी छ भने यहाँनिर आएर घुम्न सक्नुहुनेछ। किनभने यो ठाउँमा आउन चाहिँ सायद ट्याक्सी नै प्रयोग गर्नुपर्ने हुन्छ। आरटिएको बसहरू सायदै भने यहाँनिर लाग्दैन। त्यही भएर पनि तपाईँलाई यहाँ घुम्नको लागि चाहिँ आफ्नो गाडी छ भने सबैभन्दा सजिलो हुन्छ आउनलाई। यस्तै छ। This is my Creek Harbour video. आज डे टाइममा बनाएको छु भने अब आउने डेहरूमा म एक दिन इभिनिङमा आएर इभिनिङको चहल पहल र इभिनिङको मौसमको पनि देखाउनेछु। इभिनिङमा कस्तो हुन्छ रातको समयमा र दिनमा कस्तो देखिन्छ भन्ने कुरा तपाईँ अनि आफै छुट्याउन सक्नुहुनेछ। यो हो क्रिक हार्बर दुबई। अहिले यो ठाउँ, अहिले यो समयसम्म आउँदा तपाईँहरूलाई कस्तो अनुभव भयो त? तपाईँहरूको अनुभव मलाई सेयर गर्न नबिर्सिनुहोला। यो हो दुबईको क्रिक हार्बर, जुन चाहिँ केही दुबईभन्दा केही टाढा अवस्थित छ। दुबई भन्नाले दुबईका मेन सिटी जुन बर दुबईहरू यताउता भन्ने ठाउँ चाहिँ निकै क्राउडेड एन्ड सानो सानो बिल्डिङ भएको एरिया हो। तर यो चाहिँ अलिक टाढा छुट्टै ठाउँमा बनाइएको छ, जुन चाहिँ फेस्टिभल सिटी मलको छेउमा छ, त्यो मैले भनिहालेँ।
गाइज, साकालाका बिन्दु भन्थे होस्टेल 3मा हाम्रो के तामाङले। फाइनल्ली म पनि मेरो भिडियो चाहिँ यहीँबाट आएर अब इन्ड गर्दैछु। अब हामी यहीँबाट तल जान्छौँ। हाम्रो गाडी चाहिँ यहीँ तल पार्क गरेको छ र मैले भिडियो बिगिनिङ गरेको ठाउँ यही हो। ल सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भएकोमा, मसँग बनिदिनु भएकोमा।